हेलो 안녕하세요 नमस्ते 여러분। तपाईलाई चाहिँ फेरि पनि आज मैले हाम्रो 2025 को नयाँ परिमार्जित बुक अनुसार चाहिँ मोडल क्वेसनको तयारी क्लासको भिडियो ल्याउने क्रममा आज पनि तपाईहरुलाई चाहिँ मैले सेट 11 को कुराहरू लिएर आएको छु। भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला अनि तपाईहरुलाई चाहिँ कति सपोर्ट हुँदैछ, पक्कै पनि सपोर्ट हुन्छ होला तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुभयो भने। ल एउटा कुरा म के भन्न चाहन्छु भने सधैँ तपाईहरु यस्तै यस्तै प्र्याक्टिसका भिडियोहरू हाम्रो च्यानलमा राखिरहेका हुन्छौँ र तपाईहरुले चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला है त। अब चाहिँ हामीले मजाले यसको प्र्याक्टिस गर्नेछौँ। पहिले लिसनिङ गरौँ अनि सरी पहिले चाहिँ के त हाम्रो रिडिङ गर्छौँ अनि त्यसपछि लिसनिङ पनि मजाले हेर्नेछौँ है त। ल बुझ्नु भएन भने पक्कै पनि तपाईहरुले कमेन्ट गर्नुहोला र यसको बारेमा मैले सकेसम्म ल है त। यसमा भनेको छ इकीमा हेरौँ, एक नम्बरमा भनेको छ हेरौँ है त। थम खुरिमुल फोगो भन्छ, तलको चित्र हेरेर मान्नुन थानना भन्छ, मिल्ने शब्द अथवा मुन्जाङुल खुरुसिप्सियो वाक्यलाई छान्नुहोस् भनेर भन्छ। चित्र दिएको छ यहाँनिर है, यो चित्र हेरेर चाहिँ के त वाक्य छान्नु पर्यो। यहाँनिर भनेको छ यहाँनिर चित्रमा के छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो के त यो जस्तो हाम्रोतिर झ्याङ्गो भन्छ, जस्तो के त बिचबिचमा के त प्वाल परेको हुन्छ अथवा के त बुनु हुन्छ र यसलाई चाहिँ हामीले के भन्छौँ त भन्ने कुरा चाहिँ अप्सनमा हेरौँ है त। भनेको छ एक नम्बरमा थुइछिप्के भन्छ है। थुइछिप्के भनेको चाहिँ के त यो पक्कै पनि चित्र थुइछिप्के नै हो, यसमा के त झ्याङ्गो भन्न सकिन्छ। त्यसै गरी अर्को छ थोमा भन्छ है। थोमा भनेको चपिङ बोर्ड भनेर भन्छ। यसले तरकारीहरू काट्ने बेलामा चाहिँ हामीले प्रयोग गरिन्छ है, तपाईँलाई पक्कै पनि थाहा छ। त्यसै गरी अर्को छ खाङफान भन्छ है। खाङफान भनेको चाहिँ के त हाम्रो यसलाई चाहिँ के भन्नुपर्छ, हामीले चाहिँ यसलाई जस्तो करेसो भन्न सकिन्छ है, जस्तो कोरेसो भन्छ खासमा कोरेसो, जस्तो तरकारीहरू चाहिँ के त मसिनो पार्ने अनि त्यसै गरी त्यसलाई चाहिँ टुक्रा पार्ने काम गर्छ यसले। र त्यसै गरी यो खाङफान भन्छ अनि छाङफान भनेको चाहिँ अलि फरक हुन्छ। यो खाङफान भनेको चाहिँ के भन्नु पर्यो हामीले करेसो भन्नु पर्यो है त। ल त्यसै गरी अर्को छ हाम्रो फिल्ल भन्छ है त। फिल्ल अथवा काकी भनेर भन्छ है। फिल्ल अथवा हाम्रो काकी भनेर भन्छ। यो भनेको पनि सेम हो। यो भनेको काट्ने एउटा औजार हो है, काट्ने सानो एउटा के त औजार हो अथवा काट्ने औजार भन्न पनि सकिन्छ अथवा छिल्ने औजार भन्न पनि सकिन्छ है त। ल हाम्रो एन्सर भनेको चाहिँ के त थुई छिप्के भन्ने कुरा चाहिँ यो चित्र हुन जान्छ। ल अब चाहिँ हामी 2 नम्बरमा 2 देखि 3 नम्बरसम्म जाऊँ, के भनेको छ मजाले बुझौँ है त। र फ्युजी फानहरू दिएको रहेछ। ल हम खुरिमिना भन्छ, तलको चित्र अथवा मुन्जाङे ख्वान्गे नुन भन्छ, वाक्यमा चाहिँ सम्बन्धित भएको गसन कुरा चाहिँ मोसिम्निका के हो त भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। जस्तो थोङिङ हाजिमासेयो भन्छ है। थोङिङ हादा भनेको चाहिँ के त हाम्रो हिडडुल गर्नु, अनि थोङिङ हाजिमासेयो जी माल्दाबाट आएको है, जी माल्दा भनेको नगर्नु है। माल्दा भनेको खास के त मिनिङै खासमा के त माल्दा भनेको नगर्नु, जी माल्दा भनेको चाहिँ के त नगर्नु। अनि त्यसै गरी मासियो भन्छ नि, यो मासियो भनेको चाहिँ के त यो मासियो यो नगर्नुहोस् भनेको त उसले अर्डर गरेको चाहिँ के त मासियोको के त यो चाहिँ सर्ट फर्म हो भन्ने कुरा चाहिँ बुझ्नु होला है त। थोङिङ हाजिमासेयो हिडडुल नगर्नुहोस् है भनेर चाहिँ उसले के त चेतावनी दिएको छ। अब चाहिँ हामीले के भन्नु सकिन्छ त, चित्र नम्बर 1 मा छ पक्कै पनि हाम्रो थोङिङ हाजिमासेयो भनेको चाहिँ के त हाम्रो 1 नम्बरको एन्सर हुन जान्छ। 2मा के भनेको छ थुङबान खुम्जी है। थुङबान खुम्जी भनेको चाहिँ के त हिडडुल गर्न अथवा के त यो चढ्न निषेध भन्न खोजेको हो। र 3मा भनेको छ जस्तो मिल्जी मासेयो भन्छ है, के त नढेल्नुहोस् भन्न खोजेको हो। र यसलाई चाहिँ के त तपाईँले चित्र नेपालीमा बुझ्दा पनि हुन्छ, कोरियनमै बुझ्नुपर्छ भन्ने छैन, तपाईँले नेपालीमा के गरिरहेको छ भन्ने कुरा बुझ्दा पनि हुन्छ, पक्कै पनि ध्यान दिएर बुझ्नुहोला। अनि 4 नम्बरमा भनेको छ जस्तो हाम्रो या वे योङ है, या वे योङ भन्छ। यो भनेको चाहिँ के त बाहिरी प्रयोजनका लागि प्रयोग भन्न खोजेको हो। या वे योङ भनेको चाहिँ बाहिरी प्रयोजनका लागि प्रयोग हुने एउटा के त सिनबाल खुम्जी भन्छ है त। सिनबाल खुम्जी भनेको जुत्ता लगाउन निषेध, बाहिरी प्रयोजनका जस्तो बाहिर चाहिँ लगाउने जुत्ताहरूलाई चाहिँ के त नलगाउनुहोस् भन्न खोजेको हो। फाकेछ सिन्नुन है, सिनबारुल सिन्जी मासे भन्न पनि सकिन्छ र तपाईँलाई चाहिँ सर्टकटमा यावेयोङ सिनबाल खुम्जी भन्न पनि सकिन्छ है त। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति नै छ यसमा। अनि एन्सर हाम्रो के त 1 को हुन जान्छ। ल। अनि त्यसै गरी हामीले यसलाई चाहिँ एकको लागि अर्को के भन्न सकिन्छ भन्नुहुन्छ जस्तो हाम्रो छिना, जस्तो के त हाम्रो छिना खाजी मासेयो भन्न पनि सकिन्छ है। यसलाई चाहिँ हाम्रो छिना खाजी मासेयो भन्न पनि सकियो है त हामीले यसलाई पनि। अनि त्यसै गरी हाम्रो यसलाई अर्को के नामले भन्न सकिन्छ भन्नुहुन्छ भने जस्तो यो चित्र चाहिँ 2 नम्बरको चित्र चाहिँ हाम्रो के त वल्ला खाजी मासेयो भन्न पनि सकिन्छ यसलाई है, वल्ला खाजी मासेयो है, यो कुरा पनि बुझ्नु होला। अनि यसलाई चाहिँ हाम्रो जस्तो मिनुन गसी खुम्जी पनि भन्न सकियो। यो 3 नम्बरको चित्र अर्को नामले पनि चिन्न सकिन्छ यसलाई, यो कुरा पनि ख्याल गरेर पढ्नु होला है त। अब हामी 3 नम्बरको कुराहरूमा जाउँ, के भनेको छ मजाले बुझौँ है त। यो 3 नम्बरको एकदमै महत्त्वपूर्ण छ, हेरौँ। जस्तो यहाँनिर दिएको छ ख्वानगी इनुन भनेको छ है, हामीले छान्नुपर्ने। जस्तो यरुम ख्वाइल भन्छ है, यरुम ख्वाइल भनेको ग्रीष्मको फलफुल रहेछ। अनि छुल भनेको चाहिँ रेखा, छुल मुनुई भनेको चाहिँ रेखाहरू भएको अथवा रेखा धर्साहरू भएको र आनफा जस्तो आनैभित्रमा चाहिँ के त पालगान भनेको पालगान सेकबाट आएको पालगान भनेको चाहिँ के त रातो भएको, ग्रीष्ममा फल्ने रेखा धर्साहरू भएको, भित्र रातो। अनि जस्तो हाम्रो त खथुन छोरोक भन्छ, उस्तै अथवा यता एउटै हरियो रङ भएको भन्न खोजेको छ। पक्कै पनि तपाईँले यति भन्यो भने बुझ्न सकिन्छ। अब पक्कै पनि यो सागुवा भन्ने कुरा चाहिँ हुँदैन है, सागुवा ग्रीष्ममा फल्ने कुरा भएन र यता हाम्रो छुलमुनी रेखाहरू र भित्र रातो हुने कुरा पनि भएन र हरियो भन्ने कुरा पनि भएन, त्यही भएर यो पनि मिल्दैन। फानाना भन्छ, बनाना, केरा यस्तो हुन्छ त हुँदैन। पक्कै पनि सुबाक भनेको खरबुजा चाहिँ के त बाहिर के त हाम्रो यो ग्रीष्ममा फल्ने एउटा फलफुल हो र बाहिर रेखाहरू हुन्छ, धर्साहरू हुन्छ र भित्र चाहिँ के त पक्कै पनि रातो हुन्छ र बाहिर चाहिँ एकदमै के त हरियाली हरियो हुन्छ है त। त्यही भएर चाहिँ के त एकको हाम्रो सरी 3को एन्सर हुन जान्छ। र फे भनेको चाहिँ के त हाम्रो नास्पति भन्ने कुरा भयो र फे भनेको पानी जहाज भन्ने कुरा भयो है, फे भनेको पेट भन्ने कुरा भयो र त्यही भएर चाहिँ एकदमै ख्याल गरेर पढ्नुहोला। अब जाउँ हामी 4 नम्बरको क्वेसनमा, के भनेको छ मजाले बुझ्न सकिन्छ, तपाईँले भिडियो पज गरेर मजाले गर्नुहोला है त। ल थम थानए भन्छ तलको शब्द है, जस्तो कि त तल दिएको शब्दको यजिन भन्छ, जोडिने मारुल कुरा चाहिँ मोसिमनिका के हो भनेर भन्छ है। अब जोडिने कुरामा के छ भन्नुहुन्छ, जस्तो याङमाल भन्छ है, याङमाल भनेको मोजा। अनि मोजालाई चाहिँ के त लगाउँदाखेरि चाहिँ के प्रयोग गर्ने त, हामीले चाहिँ के त तल खुट्टामा लगाउने चिजहरू लगाउँदाखेरि चाहिँ केमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भन्न सकिन्छ त, अथवा के कसरी लगाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। जस्तो सिन्दा भनेको जुत्ता, मोजा, चप्पलहरू लगाउनु भन्ने कुरा जनाउँछ है। त्यही भएर चाहिँ पक्कै पनि यो मोजा चाहिँ के त हाम्रो याङमारुल सिन्दा भनेको मोजा लगाउनु भन्ने कुरा चाहिँ पक्कै पनि एकको एन्सर हुन जान्छ। र त्यसै गरी सुधा भन्ने कुरा चाहिँ भएन, सुधा भनेको धेरै अर्थ दिन्छ यसले, प्रयोग गर्नु भन्ने कुरा हुन्छ। यसले चाहिँ के त जस्तो छाताहरू प्रयोग गर्नु पनि जनाउँछ यसले र धेरै अर्थहरू छ यसको। यसलाई चाहिँ हामीले मजाले केलाएर पढ्नेछौँ अर्को भिडियोमा है त। र किरा भन्छ पन्जाहरू लगाउनु है, हातमा लगाउने चिजहरू लगाउनु र त्यसै गरी औँठीहरू लगाउनु भन्न पनि सकियो। र हादा भनेको चाहिँ गर्नु, एउटा कुरा चाहिँ लगाउनु, जस्तो गलबन्दीहरू चाहिँ लगाउनु भन्ने कुरा जनाउँछ र हादा भनेको गर्नु छँदैछ। ल पक्कै पनि हाम्रो के त याङमारुल जस्तो याङमाल भनेको चाहिँ के त मोजाहरू चाहिँ के त लगाउनु, सिन्दा भन्ने कुरा हुन्छ। ल अनि जाउँ हामी 5 नम्बरदेखि 8 नम्बरसम्मको क्वेसनहरूमा है त। ल फिनखाने थोरागाल खाचङाल माजुल गसुन खोरसिप्सी भन्छ। खाली ठाउँमा भित्र प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो। यहाँनिर दिएको छ 5 नम्बरमा, मजाले बुझ्ने है, यहाँनिर अलिकति झुक्याउन सक्छ तपाईँहरूलाई। र यहाँनिर संवाद छ, गाले भनेको छ इ ओसी चोम फुल्याङ्गियो भन्छ, इ ओसी चुम फुल्याङ्गियो भन्छ। नाले भन्छ खुरम चमचमचम थुरिल्कायो, खुरम चमचमचम थुरिल्कायो भनेर भन्छ। अनि गाले फेरि भन्छ ने थोनुल थोल्ले जुसेयो, ने थोनुल थुल्ले जुसेयो भन्छ। है हेर्नुहोस्, अब गाले भनेको छ यो कपडा अलिकति के त बिग्रिएको छ अथवा के त बिग्रिएको छ भनेर भन्छ। अब भनेको छ फेरि नाले खुरम त्यसो भए के भन्नु पर्यो, चमचमचम गरिदिउँ कि भन्छ। वान जस्तो कि त हाम्रो वानबुर हे भन्छ, भनेको चाहिँ के त यो साटिदिउँ कि अथवा चेन्ज गरिदिउँ कि, अथवा चेन्ज वानबुल हाता भनेको चाहिँ जस्तो चेन्ज गरेर पैसै लिने भन्ने कुरा जनाउँछ यसले है, चेन्ज गर्ने अनि पैसा फिर्ता लिने, यो कुरा बुझ्नु होला। र खेवाना हादा भनेको चाहिँ अथवा खेवाना हादा अथवा फाकुदा भनेको चाहिँ के त हामीले के भन्न सकिन्छ, पैसा नदिएर नै हाम्रो के त यसले चाहिँ सामान एउटा साइज मिलेन अर्को साइजको लिने अथवा अर्को फरक रङको लिने, फरक कलरको लिने, त्यस्तो कुरा जनाउँछ यसले। र पैसा फिर्ता दिन मिल्दैन यो फाकुदामा। र यो वानबुला हादामा चाहिँ के त सामान मन परेन अब पैसै लिन्छु भन्ने कुरा चाहिँ के त जनाउँछ यसले। र त्यसै गरी खुरम त्यसो भए चाहिँ के त वानबुर हे थुरिल्कायो चेन्ज गरिदिउँ त अथवा के त चेन्ज गरेर अथवा पैसा दिउँ त भनेर चाहिँ भन्यो। अनि तल अर्कोले के भनेको छ, गाली अनि हजुर थोनुल थोल्ले जुसियो पैसा फिर्ता दिनुहोस् है, थोल्ले जुत्ता भनेको पैसा फिर्ता दिनु। त्यही भएर चाहिँ कि त हाम्रो यहाँनिर तलको अप्सन नभएको भए चाहिँ कि त हाम्रो यो 3 को हुन जान्थ्यो। र त्यसै गरी त्यही भएको कारणले चाहिँ हाम्रो के त पैसा त्यसो के त हजुर पैसा पनि फिर्ता दिनुहोस् भनेर भनेको छ। त्यही भएर पैसा सामान बिग्रिएको रहेछ अनि पैसा फिर्ता दिने कुरा चाहिँ यहाँ त हाम्रो जानु पर्यो। यहाँनिर वानबुर हे थुरिल्कायो भन्ने कुरा चाहिँ यहाँ हुन जान्छ। अनि वान्जन भनेको सटही गर्ने कुरा चाहिँ यहाँनिर भएन, पैसाहरू के त सटही गर्नु, जस्तो कोरियन मुद्रालाई चाहिँ के त डलरमा सटही गर्नु र डलरलाई चाहिँ के त कोरियनमा सटही गर्नु भन्ने कुरा जनायो। र फाकुदा भनेको मैले अगाडि पनि भने यसमा चाहिँ के त यसलाई चाहिँ चेन्ज गर्नु, सामानहरूलाई चाहिँ के त साइजहरू केही कलरहरू मिलेन भने चाहिँ के त अर्को कलरको लिनु, चेन्ज गर्नु भन्ने कुरा जनायो। र फोजाङ हाता भनेको प्याकिङ गर्नु, फोजाङ हे भनेको प्याकिङ गरिदिनु भन्ने कुरा जनाउँछ। यस्तोवाला यो फोजाङवाला भने यो फोजाङ भनेको चाहिँ के त हाम्रो ग्यारेन्टी गर्नु भन्ने कुरा हुन्छ, त ग्यारेन्टी दिनु भन्ने कुरा हुन्छ। फोजाङ भन्छ धेरै जस्तो यो फोजाङ भनेको चाहिँ प्याकिङ गर्नु र यो फोजाङ भनेको चाहिँ के त हाम्रो ग्यारेन्टी दिनु भन्ने कुरा जनाउँछ। ल यो फोजाङलाई चाहिँ हाम्रो के त प्याकिङ गर्नु है त। अब त्यसै गरी हामी जाम यहाँनिर दिएको छ 6 नम्बरको क्वेसनहरू बुझौँ है त मजाले। जस्तो हेरौँ, गाह्रो नाको संवाद छ जसमा यी थोरोरुल भन्छ, यो बाटो चाहिँ के त अदिएस खन्न खायो भन्छ, कहाँबाट पार गर्ने हो त भनेर प्रश्न गरेको छ नाले। हेर्नुहोस् है, यो बाटो चाहिँ कहाँबाट पार गर्ने हो त भनेर प्रश्न गरेको छ। अनि त्यसै गरी नाले भन्छ छ सागरिएस भन्छ, ऊ त्यहाँबाट त्यहाँ के त चौबाटो अगाडिबाट चाहिँ के त छियाछर इसुमिदा भनेको अलि अन्डरग्राउन्ड छ भनेर भन्छ। गाले सोधेको छ यो बाटो चाहिँ कहाँबाट पार गर्ने हो त भनेर प्रश्न गरेको छ। नाले भनेको छ के भनेको छ, ऊ त्यहाँ छेउ अथवा कि त्यहाँ चौबाटो छेउदेखि भूमिगत अथवा के त हाम्रो अन्डरग्राउन्ड छ खु छिहारो, त्यो अन्डरग्राउन्डबाट चाहिँ के त चमचमचम खन्नमेन दोयो भन्छ, पार गर्यो भने हुन्छ भन्छ। अब छिहा भन्ने बित्तिकै अन्डरग्राउन्डतिर हामी नेरे खास भन्ने कुरा जान्छ एन्सर। र त्यसै गरी फस भन्ने कुरा भएन र वल्ला खास अन्डरग्राउन्डतिर चाहिँ वल्ला खास भन्ने कुरा भएन र पाल्लास भन्ने कुरा पनि भएन। यो चाहिँ के त पारुदाबाट आएको छिटो भन्ने। र त्यसै गरी हाम्रो के त जान्छ एन्सर भनेको 1 नम्बरमा भनेको छ के त नेरे खास भन्नु पर्यो। छियारो भन्छ अन्डरग्राउन्डतिर चाहिँ के त नेरे खास भनेको चाहिँ के त तल गएर अथवा भित्र गएर खन्नमेन दोयो भन्छ, पार गर्यो भने हुन्छ भन्ने कुरा चाहिँ एन्सर हुन जान्छ। अनि वल्ला खास भन्ने कुरा चाहिँ यो आकाशे पुलतिर चाहिँ के त माथि जानुहोस् भन्ने भएको चाहिँ भन्थ्यो र त्यही भएर यो भएन। र फस भनेको हेरेर अथवा भेटेर भन्ने कुरा चाहिँ भएन। यो पाल्लास पारोदाबाट आएको है त, पारोदाबाट पाल्लास भन्ने कुरा भएको, यो भनेको चाहिँ के त छिटो भएर हतार भएर है। एन्सर भनेको चाहिँ के त नेर्य खास तल गएर। अब जाउँ हामी 7 नम्बरमा। मैले यसलाई कोरियनमा पढिदिन्छु अनि मजाले तपाईँले पत्ता लगाउनु होला। छेगा साल्गो इन्नुन छाङसोगा नमु के त हाम्रो छोसुम्निदा भन्छ। छेगा साल्गो इन्नुन छाङसोए नमु छोसुम्निदा। छेछिप खुन्छए इन्नुन चमचमचम इगा नालमादा छन्नेगे मान्नास येगेरुल है नानुम्निदा भन्छ। के भनेको छ हेरौँ है त। जस्तो ख्यङची भनेको दृश्य है, ख्यङची भनेको दृश्य अथवा खेङग्वान भन्छ, धेरै भन्छ यसले चाहिँ त दृश्यहरू भन्छ। सिसल भनेको सुविधा है, के त हाम्रो के त सुविधाहरू भन्ने कुरा जनायो। र युथ अथवा थोङ्ने भनेर भन्छ अथवा थोङ्ने साराम पनि भन्न सकियो, छिमेकी भनेर भन्न सकिन्छ यसलाई। र त्यसै गरी ख्यौथोङ भनेको यातायात है, ख्यौथोङ भनेको यातायात। अब के को बारेमा चाहिँ यहाँनिर अथवा यो खाली ठाउँमा के मिल्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हेरौँ है त। छेगा म चाहिँ सालको इनुन भनेको बसिरहेको छाङसोगा ठाउँ चाहिँ नमु छोसुम्निदा एकदमै राम्रो छ। के भन्छ, म बसिरहेको ठाउँ चाहिँ एकदमै राम्रो छ। छे छिप खुन्छे मेरो घर नजिकै चाहिँ इनुन भएको के भन्नु पर्यो, चमचमचम इगाले चाहिँ नालमादा प्रत्येक दिन छन्नेगी साँझमा चाहिँ मान्नाछ भेटेर एकेरुल नानुन्मिदा कुरा चाहिँ के त बाँड्छौँ अथवा के त बाँडिन्छ अथवा के त बाँड्छ भनेर भनेको छ। अब के कुरा दिएको छ यहाँनिर तपाईँले चाहिँ मेरो घर नजिकमा भएको दृश्य चाहिँ सधैँ के त साँझमा भेटेर चाहिँ कुराकानी गरिन्छ भन्ने कुरा चाहिँ भएन, सुविधा भन्ने कुरा भएन र यातायात भन्ने कुरा चाहिँ भएन। छिमेकीसँग चाहिँ के त बसेर है साँझमा के त छिमेकीसँग बसेर कुराकानी गरिन्छ भन्ने कुरा चाहिँ पक्कै पनि हाम्रो 3 को एन्सर हुन गयो।
र त्यसै गरी हामी जाउँ 8 नम्बरमा। अलिकति यहाँनिर तपाईँले भिडियो पज गरेर गर्नुहोला, यसलाई अलिकति नबुझिन सक्छ। यहाँ पनि संवादै छ, हेरौँ है त। जस्तो पहिले चाहिँ अप्सनहरू बुझौँ यसमा। मोदु सबै अथवा मोदु भनेको सबै, अल्माए हो कति हो भन्छ, अल्मा इम्निका अथवा अल्मा हो कति हो, मोदु सबै कति हो भनेर भन्छ। ए सबै कति हो। अनि दुईमा भनेको छ म्यत्के थुरिल्कायो कतिवटा दिउँ त, कति दिउँ त, कति टक्र्याउँ त भनेर भनेको छ। र तिनमा भनेको छ इग यो कुरा थुके जुसेयो दुईवटा दिनुहोस्, यिनी कुरा चाहिँ के त दुईवटा दिनुहोस् भनेर भन्यो। अनि चारमा भनेको छ सागवा नेगे चुसेयो के त स्याउ चारवटा दिनुहोस् भनेर भनेको छ। अब हामीले बुझौँ है त यहाँनिर संवादमा के भनेको छ। गाले भन्छ मो थुरिल्कायो भन्छ, सरी मोल थुरिल्कायो के टक्र्याउँ त, के दिउँ त भनेर प्रश्न गर्यो। नाले के भन्छ होरेन्जी सयो भन्छ। उसले प्रश्न गरेको छ, पहिले के प्रश्न गरेको छ के दिउँ त भनेर चाहिँ के त साउजीले प्रश्न गर्यो। अनि नाले के त यो ग्राहकले के भन्छ ओरेन्जी सयो सुन्तला छ अथवा के त सुन्तला छ भनेर भनेको छ। उसले पनि प्रश्न गर्यो। अनि नाले के भन्छ ने हजुर इगन यो कुरा चाहिँ छनोन इगो भन्छ, सागुवा छ भनेर उसले प्रश्न गर्यो। हजुर यो कुरा चाहिँ छनोन इम्नी अथवा छनोन इगो भन्छ। इगो भनेको चाहिँ के त हाम्रो नाउनमा गोको गो भनेको चाहिँ भिएसटीमा र अनि भन्छ र इगो भनेको चाहिँ नाउनमा चाहिँ र अनि भन्न सकिन्छ। यो कुरा चाहिँ के त छनोन हजार ओन हो र यो छगन ऊ त्यो कुरा ए के त इछन ओन यो भन्छ भनेको चाहिँ के त 2000 ओन हो भन्छ। यो कुरा चाहिँ के त उसले मूल्य भनिसक्यो, यो कुरा चाहिँ 1000 ओन हो र ऊ त्यो कुरा चाहिँ के त हाम्रो 2000 ओन हो भनेर भनेको छ। पैसाको कुरा आइसक्यो। अनि त्यसै गरी खुरम त्यसो भए मोदु अल्मायो सबै कति हो त भनेर चाहिँ यहाँनिर भन्न मिल्दैन है। सबै कति हो भन्ने कुरा चाहिँ भन्न मिल्दैन, यहाँनिर चाहिँ के त यहाँ मूल्य भनिसक्यो। अनि त्यसै गरी म्यद्गे थुरिल्कायो कतिवटा दिउँ त, कति दिउँ त भन्ने कुरा चाहिँ भएन। र त्यसै गरी हाम्रो तिनमा भनेको छ इग यो कुरा चाहिँ थुगे जुसेयो के त दुईवटा दिनुहोस्, पक्कै पनि हाम्रो तिनको हुन जान्छ। खुरम त्यसो भए मलाई दुईवटा दिनुहोस् न त अथवा दिनुहोस् भनेर चाहिँ भन्न सकियो। त्यही भएर चाहिँ तिनको एन्सर हुन जान्छ। अहिले झुकिन सक्छ है त्यसमा। सागवा नेगे छुसेयो भन्छ, स्याउ चारवटा दिनुहोस् भन्ने कुरा चाहिँ भएन। यहाँनिर भन्नु पर्यो त हामीले इग यो कुरा चाहिँ के त थुगे जुसेयो दुईवटा दिनुहोस् भनेर भन्न सक्यो। यसमा चाहिँ हामीले अब मिचोल चिन्ह हेरौँ। यसमा जस्तो 9देखि 10सम्म थमचुङ मिचुलचिन फुबुनी भन्छ। तल दिएको मध्ये अन्डरलाइन गरिएको सही भागमा चाहिँ मिल्ने मुन्जाङ्गुल खुरुसिप्सियो वाक्यलाई छान्नु पर्यो है त। हेरौँ यहाँनिर 1 नम्बर 9 नम्बरमा के भनेको छ भन्नुहुन्छ भने सहुल है सौरुरो भन्छ, सौरुरो खासेयो भन्छ। सौल्लो खासेयो भनेको भए चाहिँ मिल्थ्यो, यो सौरुरो भन्ने कुरा चाहिँ भएन, सौल्लो हुनु पऱ्यो नि त यहाँनिर। ल फाँसीमा आएमा चाहिँ ल त रो नै हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँनिर। रो उरो भनेको चाहिँ तिरद्वाराबाटले है। अनि यो कुरा मिलेन। अनि नेपालो ओसेयो भन्छ, नेपालतिर आउनुहोस् भन्ने कुरा पक्कै पनि यो कुरा मिल्न जान्छ। र त्यसै गरी जाम हामी 3 नम्बरमा आरे उरु भन्छ, आरेरो भएको भए चाहिँ मिल्थ्यो, आरे उरु भन्ने कुरा चाहिँ भएन, फाँसी भएको भए चाहिँ त यहाँनिर उरु भन्ने कुरा हुन्थ्यो, त्यो पनि भएन। र खेदानी वल्ला खासेयो भन्छ, खेदानुल वल्ला खासेयो, खेदानी वल्ला खासेयो भन्ने कुरा चाहिँ भएन, किनभने यो यहाँनिर गा पार्टिकल आएको छ, पक्कै पनि गा भनेको चाहिँ त हाम्रो एडजेक्टिभ भावसँग लाग्छ, पछाडि एडजेक्टिभ भाव आउनुपर्छ, यसमा चाहिँ आएको छैन, त्यही भएर यो पनि मिलेन। हामी जाउँ अब यसको एन्सर चाहिँ त नेपालो ओसेयो, नेपालतिर आउनुहोस् या त नेपाल आउनुहोस् भन्ने कुरा चाहिँ एन्सर हुन जान्छ। र हामीलाई आउँदाखेरि चाहिँ यस्तै नै सजिलै आउँछ, धेरै गाह्रो आउँदैन। मिचुल चिनमा चाहिँ तपाईँले चाहिँ मजाले अनियमित क्रियाहरू पढ्नु भएको छ है, राम्रोसँग ग्रामरहरू पढ्नु भएको छ भने पक्कै पनि मिचुल चिनको दुईवटा क्वेसनहरू कहीँ जाँदैन है त। अब जाउँ हामी 10 नम्बरमा। ई कोची नोरेयो भन्छ, पक्कै पनि यो एन्सर हुन जान्छ है। यो के चाहिँ फुलको गिदो भन्न पनि सकिन्छ। ल त्यसै गरी हाम्रो यहाँनिर 10मा भनेको छ यगिएस यहाँबाट चाहिँ नोरेगा थुरयो भन्छ है, नोरेगा थुरयो गीत सुन्छु भन्ने कुरा चाहिँ हुँदैन है, नोरेरोल थुरयो भनेको भए चाहिँ हुन्थ्यो र नोरेगा थुरयो भन्ने कुरा किनभने यहाँनिर गा पार्टिकलले पनि बिगारिसक्यो। र छेगी इल गयो भन्छ, छेगुल है, जस्तो छेगुल इल गयो भनेको भए चाहिँ मिल्थ्यो, छेगी इल गयो किन हुँदैन, यहाँनिर एडजेक्टिभ भर्ब आउनुपर्ने हुन्छ। गा इगा आयो भने पछाडि यहाँनिर इक्ता भनेको पढ्नु भन्ने कुरा चाहिँ के त एक्सन भर्ब भयो। र त्यसै गरी 4मा छ खोङछेगेस भन्छ। यो खोङछेगेस भन्छ जहिले पनि यो ठाउँमा लाग्छ, यो वस्तुहरूमा लाग्दैन, त्यो पनि मिल्न सक्, त्यो पनि के त यो वस्तुबाट चाहिँ के त नाम के त यस्तो कुरा चाहिँ भएन है त। ल अब हामी एन्सर हुन्छ त यसको के त यी कोची नोरे हो भन्ने कुरा चाहिँ एन्सर हुन जान्छ है त। अब जाउँ हामी यहाँनिर 11 नम्बरमा के भनेको छ बुझौँ है त। पहिला छिन्गुवा खाच्छी भन्छ साथीसँग सिक्ताङे खास रेस्टुरेन्टमा गएर था सबै उम्सिगुल मगसुम्निदा खाना खाएका थियौँ भन्छ। साथीसँग सँगै रेस्टुरेन्टमा गएर सबै खाना खाएका थियौँ। मोदु अल्मा रुल भन्छ सबै चाहिँ कति पैसा नेया हाल के त नेया हाम्निका भन्छ कति पैसा तिर्नुपर्छ त भनेर प्रश्न गरेको छ। अब यहाँनिर बुझ्नु पर्दा चाहिँ हामीले यो छारिमफ्यो भन्छ अथवा यो छारिमफ्यो भनेको चाहिँ हाम्रो के त एउटा खानाको अथवा हामीले खाएको खानाको तालिका भन्न सकिन्छ है। ल अब के खाना खाएर छ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। सबै चाहिँ कति हो त यसको मूल्य? अब सबै जोड्दाखेरि अब उनीहरूले खाना खाएका रहेछन् र सबै कति तिरेका रहेछन् त पैसा। पहिला के खाएछन्? खिम्फाप खाएछन् है 1500 वनको। र त्यसै गरी लामेन भनेको चाउचाउ खाएछन्, नुडल्स खाएछन् हाम्रो 2000 वनको। र त्यसै गरी फिबिम्पाप खाएछन्, मिक्स भात चाहिँ खाएछन् हाम्रो 4000 वनको भने तकपोकी खाएछन् के त हाम्रो 1000 वनको। अब सबै जोड्दाखेरि चाहिँ हाम्रो के त कति हुन्छ त? पक्कै पनि हाम्रो के त हाम्रो 7500 वोन चाहिँ के त पक्कै पनि हुन जान्छ। र अरू चाहिँ हुने कुरा भएन हाम्रो चाहिँ के त 2000, त्यसै गरी यहाँनिर के त 5000, 6000, 7000, त्यसै गरी 8000 अनि 500 जोड्दाखेरि चाहिँ के त हाम्रो 8500। पक्कै पनि यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, धेरै गाह्रो छैन यो कुरा। अब हामी जाउँ 12 नम्बरको क्वेसनमा। यहाँनिर तपाईँले चित्र देख्न सक्नुहुन्छ, यहाँनिर कुर्सीहरू छ, त्यसै गरी उता चाहिँ बस बिसाउने अथवा बस बिसाइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि हेरौँ यी फ्युजिनुन यो चिन्ह चाहिँ मुसुन तुथिम्निका के अर्थ दिन्छ त भन्ने कुरा चाहिँ हेरौँ है त। यहाँनिर खोङहाङ इम्निदा एयरपोर्ट हो भन्छ। एयरपोर्ट पक्कै पनि यस्तो कुरा चाहिँ भएन। फसु टर्मिनल इम्निदा बस टर्मिनल हो अथवा बस के त टर्मिनल हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। पक्कै पनि एन्सर 2 को हुन जान्छ। र फसु छम्नुजाङ इम्निदा बस बिसाउने हो। बस बिसाउने भनेको बस के त बस गइरहेको छ अथवा बस बिचमा एकदम मान्छेहरू चढ्ने ठाउँलाई चाहिँ बस बिसाउने भन्न सकिन्छ र त्यो कुरा चाहिँ होइन। र हाङ्गु इम्निदा अथवा हाम्रो के त हाङ्गु भनेको बन्दरगाह अथवा एक टर्मिनल अथवा खेर्युजाङ है धेरै हुन्छ, बन्दरगाह हो भन्छ। बन्दरगाह पक्कै पनि यो पानी जहाज बिसाउने ठाउँ चाहिँ होइन। र हाम्रो एन्सर हुन जान्छ त बस टर्मिनल, बस टर्मिनल हो भन्छ। पक्कै पनि 2 को एन्सर। ल अब जाउँ हामी 13 देखि 14 नम्बरमा फिनखाने दिएको छ। फिनखाने थुरागाल खाजङ्गाल माजुन गसुल खुरुसिप्सियो। खाल्टामा भित्र प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो। यसमा 13 नम्बरमा के भनेको छ, यहाँ पनि संवादै छ, हेरौँ है त। भनेको छ अझै मोयसयो, अझै मोयसयो भनेर भनेको छ। हिजो के गर्नुभयो त, पास्टमा सोधेको छ है। हिजो के गर्नुभयो तपाईँले भनेर प्रश्न गरेको छ। नाले के भन्छ, खोक्चाङेछ भन्छ है। खोक्चाङ भनेको फिल्म हल अथवा यङहाग्वान भनेर भन्छ। फिल्म हल यसो भनेको बाट यङहारुल फिल्म चाहिँ फयो हेर्छु भन्ने कुरा भएन, पास्टमा भनेको छ अनि पास्टमै दिनु पऱ्यो नि त एन्सर हामीले। फयो हेर्छु भन्ने कुरा भएन। र नवासयो भन्छ आएँ भन्ने कुरा भएन। फिल्म हलमा के त फिल्म हलबाट चाहिँ के त आएँ भन्ने कुरा भएन। अनि हिजो के गर्नुभयो भन्दाखेरि चाहिँ फिल्म हलबाट आएँ भन्ने कुरा हुन्छ त हुँदैन। नाहोदा अथवा ओदा भनेको आउनु। र सिछङ हादा अथवा फोदा भनेको हेर्नु है। यो कुरा पनि बुझ्नु पर्यो तपाईँले। सिछङ हादाबाट सिछङ हेर्सयो हेरेँ भन्नु पर्यो। फिल्म हलबाट फिल्मलाई चाहिँ के त सिछङ हेर्सयो हेरेँ भन्नु पर्यो नि त। अनि फोगो इसयो हेरिरहेको छु भन्ने कुरा चाहिँ भएन है। यो पनि के त हाम्रो एन्सर हुनेको के त हाम्रो सिचङ हेर्सयो पास्टमा दिनु पर्यो नि त हामीले एन्सर। माथि भनेको छ पास्टमा हिजो के गर्नुभयो त भनेर प्रश्न गरेको छ। नाले भन्छ फिल्म हलबाट खुक्चाङेछ यङहारुल सिचङ हेर्सयो फिल्मको अवलोकन गरे अथवा फिल्म हेरेँ भनेर चाहिँ भन्न सकिन्छ। त्यही भएर चाहिँ 2 को एन्सर हुन जान्छ है त साथीहरू। ल अब चाहिँ हामी 14 नम्बरमा जाऊँ। के भनेको छ मजाले बुझौँ है त। गाले भन्छ चमचमचम सारायो भन्छ, बस्नुहुन्छ भनेर भनेको छ। चमचमचम सारायो बस्नुहुन्छ, सारायो अथवा साल्दाबाट आएको है। अनि त्यसै गरी हाम्रो ममुरुदा है बसोबास गर्नु, छेरियुहादा बसोबास गर्नु है, खजुहादा बसोबास गर्नु, यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले पढ्दाखेरि मिनिङहरूको फिस्तान फान्नेमाल सबै कुरा चाहिँ ख्याल गर्नु होला है त। र नाले भनेको छ आनियो भन्छ, आनियो अथवा आनियो भन्छ सर्टकटमा, आनियो होइन है। यङहागो दाइ र अथवा यङहागो खाची सारायो, दाई सँगसँगै बस्छु अथवा दाईसँग बस्छु भन्छ। अब होइन दाईसँगै बस्छु भन्न बित्तिकै तपाईँले अरू अब यहाँनिर अप्सन हेर्नु पर्यो। होन्जा सायो, होन्जा सारायो भन्छ, एक्लै बस्नुहुन्छ त भनेर प्रश्न गरेको छ। होइन दाईसँगै बस्छु भनेर भन्न सकिन्छ पक्कै पनि। अथवा होन्जा अथवा के त होन्जा अथवा होल्लो पनि भन्छ है त, यसलाई तपाईँले चाहिँ होल्लो पनि भन्न सकिन्छ है। होल्लो भनेको त हाम्रो एक्लै हुनु अथवा एक्लै भन्न सकिन्छ। होल्लो भनेको पनि एक्लै है त। अनि एक्लै बस्नुहुन्छ त भनेर प्रश्न गरेको छ, होइन दाईसँग बस्छु भन्न सकिन्छ, त्यो पक्कै पनि एकको एन्सर हुन जान्छ। र खाजोक भनेको परिवार है, खाजोक भनेको परिवार र खाछुक भनेको चाहिँ के त हाम्रो यो चाहिँ लेदर भन्न सकिन्छ है, लेदर। र छुक मात्रै भन्यो भने जाउलो भन्न सकिन्छ है। ल अब अमनी भन्छ, आमासँगै बस्नुहुन्छ त भनेर छ, होइन दाईहरू सँगसँगै बस्छु भन्ने कुरा भएन। र वान्जा भन्छ है, वान्जा र होन्जामा नझुकिनु होला। वान्जा भनेको चाहिँ बिरामी है, वान्जा भनेको चाहिँ बिरामी र होन्जा भनेको चाहिँ एक्लै। त्यही भएर चाहिँ एक्लै बस्नुहुन्छ त भनेर प्रश्न गरिरहेको छ। अनि त्यसै गरी होइन दाईहरूसँग बस्छु भन्नु पऱ्यो, एक नम्बरको एन्सर है त्यसमा। ल अब जाउँ हामी 15देखि 16सम्मको क्वेसनहरू हेरौँ है त, के दिएको छ यसमा। त्यस्तो गाह्रो केही छैन, तपाईँले पक्कै पनि बुझ्न सक्नुहुन्छ। मैले कोरियनमा पढ्दै यसलाई। फ्याङसिरेस छोयोङही हासिबी त हाम्रो हासिप्सियो भन्छ। फ्याङसिरेस छोयोङही हासिप्सियो हिउँदे छनवारुल सायुङहाजी मासियो भन्छ है। फ्याङसिरेस छोयोङही हासिप्सियो हिउँदे छनवारुल सायुङहाजी मासिप्सियो भन्छ। जस्तो फ्याङोन खनमुल आनेस, फ्याङोन खनमुल आनेसनुन थामेरुल फ्युजी मासियो। हेर्नुहोस् है के भनेको छ, फ्याङसिरेस भन्छ। फ्याङसिल भनेको चाहिँ यो फ्याङ भनेको चाहिँ के त अस्पतालको कोठा भन्न सकिन्छ। अस्पतालको कोठा अथवा हस्पिटलबाट चाहिँ के त छोयोङ अथवा हस्पिटलमा के त छोयोङ भनेको शान्त अथवा चुङ्यो भनेको महत्त्व अथवा हाम्रो के त छोयोङही शान्त हासिप्सियो हुनुहोस् भनेर भन्छ अथवा के त शिष्ट भाषामा भनेको छ। सो के त हाम्रो शान्त रहनुहोस्, हस्पिटलमा हल्ला गर्नुहुन्न, शान्त रहनुहोस् भन्न खोजेको। अनि हुदेफोनुल मोबाइल फोनलाई चाहिँ सायुङहाजी मासियो भन्छ, प्रयोग नगर्नुहोस्, हल्ला नगर्नुहोस्, फोन नगर्नुहोस् अथवा फोन के त कुराकानी अथवा फोनमा के त फोन नचलाउनुहोस्, फोन नप्रयोग गर्नुहोस् भन्छ। हस्पिटल को भवनभित्र चाहिँ के त चुरोट नपिउनुहोस्, थाम्बेरुल फ्युजी मासियो है, चुरोट नपिउनुहोस् भन्छ। चुरोट चाहिँ के त नपिउनुहोस् भन्छ। सबै कुरा निषेध गरेको छ। यो भनेको चाहिँ हाम्रो उन्हेङ भनेको ब्याङ्कको कुरा गरेको छैन, हामीले चाहिँ के त ब्याङ्कको कुरा गरेको छैन। अनि खुक्चाङ फिल्म हलको बारेमा चाहिँ कुरा गरेको छैन। र फेङ्गोन भनेको चाहिँ के त पक्कै पनि हस्पिटलहरूमा चाहिँ यस्तो यस्तो कुराहरू गर्ने अथवा यस्तो यस्तो कुराहरू गर्नु हुँदैन भनेर चाहिँ के त कुरा गरेको छ। हामीले चाहिँ सान्नुपर्ने हुन्छ के त तल दिएको हरफ पढेर के को बारेमा हरफ हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। पक्कै पनि हरफ भनेको चाहिँ के त हाम्रो फेङ्गोनको बारेमा चाहिँ यहाँनिर हरफ दिएको छ। र हाक्यो विद्यालयको बारेमा पक्कै पनि यो कुरा होइन। फेङ्गोन भनेको हस्पिटलमा चाहिँ यस्तो यस्तो कुरा गर्नु हुँदैन भनेर चाहिँ के त कुरा गरेको छ। अरू चाहिँ यहाँनिर कुरा गरेको देख्दिनँ। ल पक्कै पनि एन्सर 2को 3को है त। ल जाउँ हामी अब 16 नम्बरमा है त। मैले कोरियनमा पढ्दै पहिला चे खोयाङुन छेजुदो इम्निदा भन्छ। मेरो गाउँ चाहिँ छेजुदो हो। हानगुकेछ छेल युमिङहान है, हानगुकेछ छेल युमिङहान ख्वानग्वाङजी जियो भन्छ। 한국에서 제일 유명한 관광지지요. 제주도는 남쪽에서 है, 남쪽에 있어서 भन्छ है, 남쪽에 있어서 서울보다 날씨가 따뜻하지만 바람이 자주 많이 붑니다 भन्छ है त। के भनेको छ भन्नुहुन्छ भने मेरो गाउँ चाहिँ 제주도 हो भन्छ। उसको गाउँ चाहिँ के त 제주도 रहेछ। अनि 한국에서 कोरियामा चाहिँ एकदमै धेरै प्रसिद्ध भएको युमिङहान अथवा पुनमिङहान अथवा हाम्रो के त त्यस्तो के त हाम्रो प्रसिद्ध भएको ख्वानग्वाङजी इजियो पर्यटकीय स्थल छ भन्छ। कोरियामा चाहिँ के त सबैभन्दा प्रसिद्ध स्थल, प्रसिद्ध पर्यटकीय स्थल छ भन्छ। 제주도 चाहिँ 남쪽에서 है, नामचोङ ए इसस भन्छ। दक्षिण चोक अथवा दक्षिण भन्छ, नामचोक भनेको दक्षिणतर्फ चाहिँ इसो भएर चाहिँ सौलभन्दा चाहिँ मौसम एकदमै तातो भए तापनि है, हल्का तातो भए तापनि हावा चाहिँ प्राय धेरै फुल्दाबाट आएको, के त हाम्रो फारामी फुल्दा भनेको हावा चल्नु, फालामी फुल फुम्निदा भन्छ, हावा चल्छ भन्छ। हेर्नुहोस् है के को बारेमा कुरा गरेको रहेछ त। मेरो गाउँ चाहिँ छेजुदो हो, कोरियामा चाहिँ सबैभन्दा प्रसिद्ध ख्वानगङजी है पर्यटक स्थल पनि छ। छेजुदो चाहिँ दक्षिण भागमा चाहिँ भएर सौलभन्दा चाहिँ मौसम एकदमै तातो भए तापनि हावा चाहिँ प्रायः चल्छ अथवा हावा चाहिँ त एकदमै धेरै चल्छ भन्ने कुरा चाहिँ भनेको छ। अब हामीले बुझौँ है के भनेको छ यसमा। यी सारामुन है, यी सारामे यो मानिसको खोयाङुन गाउँ चाहिँ छेजुदो इम्निदा भन्छ। यो मानिसको गाउँ चाहिँ के त छेजुदो हो भन्छ। पक्कै पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ छे खोया त छे खोयाङुन छेजुदो इम्निदा भन्छ। पक्कै पनि यहाँनिर दिएको छ, त्यही भएर चाहिँ एकको एन्सर हुन जान्छ। अरू पनि हेरौँ। सौरी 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 भन्छ। सौल छेउदो फोदा छेउदो भन्दा चाहिँ अझ तातो हुन्छ भन्ने कुरा चाहिँ होइन है। सौल चाहिँ छेउदोभन्दा तातो हुन्छ भन्ने कुरा हुन्छ। छेउदो चाहिँ के त छेउदो दक्षिण भाग भएर चाहिँ सौलभन्दा चाहिँ अलिक तातो हुन्छ भन्ने कुरा चाहिँ हुन्छ, यो कुरा भएन। र जाउँ हामी 3 नम्बरमा। छेउदो चाहिँ तातो थेस तातो भएर सारामी फुल्जियान सुम्निदा भन्छ। फारामी है त, सरी फारामी फुल्जियान सुम्निदा भनेको हावा चल्दैन भन्छ। पक्कै पनि यो कुरा पनि होइन। र यी सारामा यो मानिस चाहिँ थाउम जुई अर्को हप्ता छेउदो हे छेउदोमा चाहिँ खारेको हाम्निदा भन्छ, जाने विचार छ भन्ने कुरा होइन। ऊ चाहिँ के त त्यस्तो कुरा यहाँनिर गरेको छैन, त्यही भएर चाहिँ एकको एन्सर हुन जान्छ। ल अब हामी जाउँ यहाँनिर 17 देखि 18 नम्बरमा के भनेको छ। थाउम फ्यौजी जस्तो थाउम फ्यौजीरुल मात्के सल्मिङ हान गसुल खुरुसिप्सियो भन्छ है। यहाँनिर दिएको छ मोबाइल फोन दिएको छ, अनि चाहिँ के त यसलाई चाहिँ निषेध गरेको छ, मोबाइल फोन प्रयोग गर्न निषेध भनेको छ। अब हामीले अप्सनहरू छान्नु पऱ्यो, हेरौँ है त यसमा के मिल्छ भन्ने कुरा चाहिँ हेरौँ त। यगिएस यहाँबाट चाहिँ हिउँदे छनुहारले भन्छ मोबाइल फोनलाई चाहिँ खोचिल्सु इसुमिदा भन्छ। खोचिदा अथवा सुरिहादा है अथवा सुसनाहादा भनेको चाहिँ के त मर्मत गर्नु है। मेन गरी चाहिँ हाम्रो खोजिदा भनेको मोबाइल मर्मत गर्नु अथवा के त साना साना इलेक्ट्रोनिक सामानहरू चाहिँ के त मर्मत गर्नु भन्ने कुरा जनाउँछ। मोबाइल फोनलाई चाहिँ मर्मत गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर होइन, यो कुरा चाहिँ मिल्दैन। र यगियस यहाँबाट चाहिँ हिउँदे छनुहारले भन्छ मोबाइल फोनलाई चाहिँ फादुल सुइसम्निदा लिन सकिन्छ, पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ है, यो पनि होइन। र यगियस यहाँबाट चाहिँ हिउँदे फोन मोबाइल फोनलाई चाहिँ फिलिल सुइसम्निदा सापट अथवा सापटी गर्न सकिन्छ अथवा के त सापट लिन सकिन्छ भनेको सकिँदैन भनेको छ, यो पनि होइन है। अनि यगियस यहाँबाट चाहिँ हिउँदे फोन मोबाइल फोनलाई चाहिँ साइङहाल सुइसम्निदा अथवा सरी साइङहाल सु अफ सुम्निदा है, मोबाइल फोन प्रयोग गर्न सकिँदैन भनेको छ। पक्कै पनि हाम्रो इलेक्ट्रोनिक सामग्रीहरू अथवा विभिन्न किसिमका कुराहरू प्रयोग गर्दाखेरि चाहिँ हाम्रो सायङ हादा भन्छ। र पक्कै पनि हाम्रो 4 नम्बरको एन्सर हुन जान्छ मोबाइल फोन प्रयोग गर्न निषेध भनेको चाहिँ के त चित्र ख्याल गर्नु होला है त। अब जाउँ हामी त्यस्तै खाले अर्को चाहिँ हाम्रो के त 18 नम्बरमा दिएको छ। यहाँनिर दिएको छ चित्र तपाईँलाई चाहिँ थाम्बेरुल फ्युजी मासेयो भन्छ। खासमा यसलाई चाहिँ अरू पनि भन्न सकिन्छ। हेरौँ है त के भनेको छ। चुरोट दिएको छ अनि यसलाई चाहिँ चिन्ह लगाएको छ, इन्टु नगर्नु है भनेर के चेतावनी दिएको छ। होम्सी गुरु जस्तो उम्सीगुल फाल्मेन आन्दयो खानेकुराहरू बेच्यो भने हुँदैन भनेर भनेको छ। फाल्दा भनेको बेच्नु, त मेनुमेन अन्थैदा भन्छ, यो भने हुँदैन है। थोम्निदा भन्छ, खाना यहाँनिर बेच्यो भने हुँदैन भन्ने कुरा चाहिँ भएन, त्यो चाहिँ फरक हुन्छ अलि। यहाँनिर चाहिँ पाउरोटी दिएको हुन्छ अनि यहाँनिर त्यो कुरामा दिएर चाहिँ चिन्ह लगाएको हुन्छ यो कुरामा चाहिँ। अनि त्यसै गरी अर्को छ थाम्बेरुल फाल्मेन अन्धयो, चुरोट बेच्यो भने हुँदैन भन्ने कुरा पनि भएन। र त्यसै गरी उम्सीगुल मान्दुलमेन आन्दयो, खाना बनायो भने हुँदैन भन्ने कुरा भएन। र थाम्बेरुल फ्युजी आन्दयो, सरी थाम्बेरुल फ्युमेन आन्दयो के त चुरोट पियो भने हुँदैन भन्ने कुरा चाहिँ पक्कै पनि एन्सर हुन जान्छ 4 नम्बरको है त 18को। ल अब जाउँ हामी अन्तिममा छ 19देखि 20सम्म छ, भन्नुको मतलब 19को हेरौँ एउटा क्वेसन छ अनि त्यसै गरी 20को पनि हेर्छौँ है त हामीले। ल यसमा भनेको छ मजाले बुझौँ पहिला यसमा के को बारेमा कुरा गरेको छ। अप्सन हेरौँ त पहिला। हनगोक सारामी छुइमी कोरियन मानिसहरूको रुचिको बारेमा, यस्तो यस्तो रुचि है, म यस्तो यस्तो मन पराउँछु, उसले के मन पराउँछस् भनेर चाहिँ के त रुचिहरूको बारेमा कुरा गरेको छ भने हाम्रो चाहिँ के त एकको एन्सर हुन जान्छ। यो चाहिँ के त हाम्रो थाउम सलमेङ्गी आल्माजुन अहिरुल खुरुसिप्सी हो, यहाँनिर अहि छ है त। के को बारेमा वर्णन गरेको छ अहि छान्नु पर्यो है। मानिसको रुचिको बारेमा कुरा गरेको छ कि हानगुक सारामी संज्ञ कोरियन मानिसहरूको व्यक्तित्वको बारेमा कुरा गरेको छ कि है। अनि त्यसै गरी हानगुक सारामी इन्सा फानबब भन्छ, कोरियन मानिसहरूको अभिवादन गर्ने तरिकाको बारेमा कुरा गरेको छ कि अब ठुलोलाई कस्तो गर्ने, सानोलाई कस्तो गर्ने र के त यस्तो यस्तो अभिवादनको बारेमा अथवा कम्मर झुकाउने है, यस्तो यस्तो मान्छेलाई यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ बारेमा कुरा गरेको छ भने तिनको पनि हुन जान्छ एन्सर। र त्यसै गरी हानगुक सारामी शिक्षा हेजल भन्छ है, कोरियन मानिसहरूको खानाको संस्कृति अथवा खानाको शिष्टाचार। अब कोरियामा चाहिँ के त खानाहरू चाहिँ के त ठुलाबडालाई चाहिँ के त यसरी ठुलाबडाको अगाडि चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो के त उनीहरूले चाहिँ के त खानुभन्दा अगाडि के त खानु हुँदैन र हरेक कुराहरू चाहिँ के त शिष्टाचारहरूको बारेमा कुरा गरेको छ भने यो पनि हुनसक्छ है। के को बारेमा कुरा गरेको छ पढौँ है त यसमा पहिले हराबहरू, अनि चाहिँ बुझिन्छ पक्कै पनि। हानगुक साराम दुरुन भन्छ, कोरियन मानिसहरू चाहिँ फोथोङ प्राय इन्सारुल हाल्ते भन्छ, अभिवादन गर्ने बेलामा है। कोरियन मानिसहरू चाहिँ प्राय जसो अभिवादन गर्ने बेलामा चाहिँ आन्निङहासियो नमस्ते, आन्निङहासियो है अथवा के त आन्निङहासियो आन्निङहासियो भनेको छ। भनेर चाहिँ आन्निङ्गी खासेयो भन्छ, राम्रोसँग जानुहोस्, आन्निङहासियो राम्रोसँग अथवा नमस्ते भनेको छ है त। के भनेको छ, कोरियन मानिसहरू चाहिँ प्राय अभिवादन गर्ने बेलामा चाहिँ नमस्ते अथवा राम्रोसँग जानुहोस्। वा खाथुन यस के त जस्ता इन्सा मारुल हामेन्स अभिवादनका कुराकानी गर्दै मरिरुल सुकिमनिदा भन्छ, कम्मरलाई झुकाइन्छ अथवा सुखिदा अथवा सुकिमनिदा भनेर भन्छ, कम्मरलाई झुकाइन्छ। अनि त्यसै गरी खुरिगो र मरिरुल सुकिम्यन भन्छ, कम्मरलाई झुकायो अथवा सरी टाउकोलाई झुकायो भने आक्सोक्दो है, जस्तो आक्सुदो भन्छ, हात पनि हाम्केसँगै अथवा हात मिलाउने कुरा पनि सँगै के त गर्ने सारामदो इसुम्निदा मानिसहरू पनि हुन्छन्। अथवा आक्सुदो भनेको चाहिँ के त हात मिलाउने है कुरा पनि के त सँगै गर्ने मानिसहरू पनि हुन्छन्। अनि सयाङ एस नुन भन्छ, यो सयाङ एस नुन भनेको चाहिँ जस्तो पश्चिमेली क्षेत्रहरूमा अथवा के त हाम्रो यो पश्चिमेली संस्कृति अथवा पश्चिमेली सभ्यतामा चाहिँ के त आक्सुरुल हाल्ते भन्छ, हात मिलाउने बेलामा चाहिँ मरिरुल सुकेजी आन्सुम्निदा भन्छ, यो के त टाउको चाहिँ झुकाइँदैन भन्छ, पश्चिमतर्फ चाहिँ के त टाउकोहरू झुकाइँदैन भनेर भनेको छ। खुरजीमान त्यसो भए तापनि हानगुक साराम चुङ एसन भन्छ, कोरियन मानिसहरूमध्ये चाहिँ आक्सुरुल हाल्ते भन्छ, हाल्तेदो भन्छ है। हात मिलाउने बेलामा पनि मरिरुल कम्मरलाई चाहिँ सरी टाउकोलाई चाहिँ सुक्य झुकाएर इन्सा हान्नु भनेको अभिवादन गर्ने सारामी मान्छुमिदा मानिसहरू पनि धेरै हुन्छन् भनेर भनेको छ। यहाँनिर पक्कै पनि तपाईँले एन्सर पत्ता लगाइसक्नुभयो होला। रुचिको बारेमा पक्कै पनि कुरा गरेको छैन, कोरियन मानिसहरूको व्यक्तित्वको बारेमा कुरा गरेको छैन र कोरियन के त मानिसहरूको अभिवादनको तरिकाको बारेमा पक्कै पनि कुरा गरेको छ। यो खानाको बारेमा कुरा गरेको छैन, खानाको शिष्टाचारको बारेमा पक्कै पनि यहाँनिर कुरा गरेको छैन। गरेको छ त हानगुगे सारामी हिंसा फाङबकबाट बब भन्ने आएको अभिवादनको तरिकाको बारेमा, सिस्टमको बारेमा, विधिको बारेमा आएको छ। त्यही भएर चाहिँ 3 नम्बरको एन्सर हुन जान्छ। अब हामी अन्तिम प्रश्नमा जाउँ, इक्कीको कुराहरू हेरौँ है त। औही छान्नु पर्यो हामीले। खिम्ची मान्दुल्गी भन्छ, खिम्ची बनाई भनेर भन्छ, गी भनेको इ भन्छ, खिम्ची बनाई भनेर भनेको छ है। खिम्ची धेरै प्रकारका हुन्छन् है साथीहरू, यसमा चाहिँ 200-300 प्रकारका खिम्चीहरू हुन्छन्। र खिम्चिचिगी मान्दुल्गी भन्छ, खिम्चिचिगी को सुप चाहिँ बनाई भन्ने कुरा छ। अनि मासिनुन खिम्ची खोरुगी भन्छ है, मिठो खिम्ची चाहिँ के त छानाइ भन्छ। अनि उम्सिक छेर्यो भनेको खानाका सरजम अथवा खानाका सामग्रीहरू के त सागे के त सागी भन्छ, सस्तो गरी चाहिँ के त किनाइ भनेर भनेको छ। अब बुझौँ है त हामीले। यरबुन भन्छ तपाईँ अथवा यहाँहरू खिम्चिचिगे मान्दुनुन फाङबाबोल आल्ले थुल्के भन्छ, यहाँहरूलाई चाहिँ खिम्चिचिगे बनाउने तरिका चाहिँ बताइदिनेछु भनेर चाहिँ उसले बाचा गरेको छ। जहिले पनि तपाईँलाई लौल्के भन्ने ग्रामर छ, यसले चाहिँ जहिले पनि हामीलाई बाचाहरू अथवा आफूले गर्ने एक्सोगहरू, म यस्तो यस्तो गर्नेछु, म यस्तो गर्नेछु भन्ने कुरा चाहिँ जनाउँछ। यसले फर्स्ट पर्सनसँग लाग्छ र एडजेक्टिभहरूसँग लाग्दैन। यसले चाहिँ के त पक्कै पनि फर्स्ट पर्सनसँग क्रियासँग लाग्छ है त। अनि आज एकदमै खानदान हेयो सरल छ, सजिलो छ भन्छ। तपाईँहरूलाई चाहिँ किम्ची बनाउने तरिका चाहिँ जानकारी दिनेछु, एकदमै सजिलो छ है। छेरिनुन सामग्रीहरू चाहिँ है, छेरिनुन सामग्रीहरू चाहिँ खिम्ची वा खिम्ची र थोइची खोगीमान भन्छ। बङ्गुरको मासु मात्रै इसुमेन भयो भने थोयो हुन्छ भन्छ। के भन्छ, एकदमै सजिलो छ। सामग्री के के चाहिन्छ भन्दाखेरि खिम्ची र थोइची खोगी मात्रै चाहिँ अथवा बङ्गुरको मासु मात्रै भयो भने हुन्छ। जस्तो मन्ज पहिला चाहिँ थोइजी खोगिरुल भन्छ, बङ्गुरको मासुलाई चाहिँ फोकुमेन भन्छ, जस्तो फोकुसेयो भन्छ, जस्तो पहिला चाहिँ बङ्गुरको मासुलाई मजाले फ्राई गर्नुहोस् अथवा भुट्नुहोस् भनेर भन्छ। फुक्ता भनेको फ्राई गर्नु, भुट्नु है। पहिला चाहिँ के गर्नु पर्यो हामीले, यो सिकाइरहेको छ है उसले चाहिँ, पहिले के गर्नु पर्यो हामीले बङ्गुरको मासुलाई भुट्नु पर्यो अथवा त्यसलाई चाहिँ चलाउनु पर्यो, भुट्नुहोस् भनेर भनेको छ। खोकीका मासु चाहिँ इकुमेन पाक्यो भने भन्छ है, इकुमेन पाक्यो भने खिम्चिरुल खिम्चीलाई चाहिँ नअसर राखेर खाच्चीसँगै चाहिँ चोगुम अलिकति थ भनेको अलि धेरै चाहिँ त फोकुसे भुट्नुहोस् भन्छ। के भन्छ? पहिला चाहिँ बङ्गुरको मासुलाई मजाले भुट्नुहोस् भन्यो। अनि त्यसै गरी मासुलाई चाहिँ मासु त्यो पाक्यो भने बङ्गुरको मासुलाई भुटिसकेपछि पाक्यो भने चाहिँ खिम्चीलाई है, खिम्चीलाई चाहिँ राख्नु पर्यो अनि सँगै चाहिँ अलिकति के त अझ भुट्नु पर्यो, त्यसलाई चाहिँ के त राख्नु पर्यो पहिला, अनि चाहिँ त्यसलाई भुट्नु पर्यो। तपाईँलाई चाहिँ पनि काम लाग्छ है यो खाँदाखेरि, ख्याल गर्नुहोला। अनि खु हुइए त्यो पछि के गर्नु पर्यो? मुरुल के त हाम्रो सुतको भन्छ, सरी फुत्को है त। यो फुत्को भनेको फुत्ता भनेको खन्याउनु, पानी खन्याउनु है, तारुता पनि भन्छ यसलाई चाहिँ, फुत्ता भनेको सुन्निनु पनि भन्छ है, घाँटीहरू सुन्निनु र मोगी फुत्ता घाँटीहरू सुन्निनु, पानीहरू खन्याउनु। त्यसपछि के गर्नु पर्यो? हामीले पानीलाई खन्याउनु पर्यो, भुट्नु पर्यो। पहिला चाहिँ बङ्गुरको मासुलाई भुट्नु पर्यो, अनि त्यसपछि खिम्चीलाई हालेर पनि अलि भुट्नु पर्यो, अनि त्यसपछि चाहिँ के त पानीलाई चाहिँ के त खन्याएर कुरिमेन है, कुरिमेन भनेको उमाल्यो भने अथवा उम्ल्यो भने हुन्छ भन्छ। त्यसपछि चाहिँ के त उम्ल्यो भने हुन्छ अनि तयार हुन्छ। थोजी खोकी बङ्गुरको मासु थिच्ने सट्टामा है खिम्चिना खिम्ची अथवा यो सोसिजार जस्तो सोसिजिरुल भन्छ, ससेजहरूलाई चाहिँ के त नअदो राखे पनि मासु सही मिठो हुन्छ। अनि सोसेजहरूलाई चाहिँ राखे पनि, सोसेज भनेको चाहिँ एउटा के हो त, जस्तो मासुको एउटा प्रकार हो यो सलादहरू, जस्तो मसलाहरू अथवा मसलालाई चाहिँ के त बनाएको हुन्छ, एउटा के त मसलादार कुरा हो, यसलाई राखे पनि मिठो हुन्छ है भनेर चाहिँ भनेको छ। अब पक्कै पनि के को बारेमा कुरा गरेको हो त, मैले चाहिँ नेपालीमा भनिदिन्छु एउटा एकचोटि। तपाईँहरूलाई चाहिँ खिम्ची बनाउने तरिका चाहिँ बताइदिनेछु, एकदमै सहज छ है। खाना बनाउने के त खिम्ची के त यो सामग्रीहरू चाहिँ खिम्ची र बङ्गुरको मासु मात्रै भयो भने हुन्छ। पहिला चाहिँ बङ्गुरको मासुलाई भुट्नुहोस्, मासु भयो कि त मासु पाक्यो भने खिम्चीलाई चाहिँ के त राखेर अलिकति अझ भुट्नुहोस्, त्यो पछाडि चाहिँ पानीलाई चाहिँ खन्याएर उम्ल्यो भने हुन्छ। बङ्गुरको मासुको सट्टामा चाहिँ खिम्ची अथवा यो सोसेजहरूलाई चाहिँ के त राख्यो भने पनि हुन्छ अथवा राखे पनि हुन्छ अथवा राख्यो भने मिठो हुन्छ भनेर चाहिँ के त भनेको छ। अब हेरौँ है त के को बारेमा हो त, खिम्ची मान्दुल्की, खिम्ची बनाउने भन्ने बारेमा चाहिँ होइन, खिम्ची होइन, खिम्ची चिगे भनेको भए चाहिँ मिल्थ्यो। अनि यो खिम्ची चिगे मान्दुल्गी भन्छ, खिम्ची चिगे बनाई भन्ने बारेमा चाहिँ पक्कै पनि बनाउने तरिका भनेको बारेको त यसको बारेमा चाहिँ बनाउने कुरा बारेको चाहिँ त सिकाएको छ यहाँनिर, त्यही भएर चाहिँ दुईको एन्सर हुन जान्छ। मिठो खिम्ची छानाइ भन्ने कुरा भएन र खाना के त खाना सामग्री चाहिँ सस्तो गरी यो किन्ने कुरा भएन, त्यही भएर चाहिँ खिम्ची चिगे चाहिँ त बनाउने कुरा चाहिँ यहाँनिर गरेको थियो र त्यही भएर चाहिँ पक्कै पनि दुईको एन्सर हुन जान्छ। अब हामीले लिसनिङको बारेमा बुझौँ के भनेको छ। यसमा चाहिँ मैले अलिक डिटेलमा यसमा चाहिँ गइनँ किनभने यसमा त्यस्तो गाह्रो छैन, तपाईँहरूले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले यसमा मजाले लिसनिङ ट्र्याक बजाइदिन्छु, तपाईँले केही यसमा नबुझेको भए चाहिँ मजाले तपाईँले भन्नुहोला। यहाँनिर चाहिँ त यस्तो चित्रहरू चाहिँ एकदमै ख्याल गर्नुहोला, नबुझेको भए चाहिँ भिडियो क्वालिटी बढाएर पनि सक्नुहुन्छ, त्यस्तो गाह्रो केही छैन, यसमा सजिलै छ। म यसको लिसनिङ बजाउन गइरहेको छु है त, मजाले गर्नुहोला। र यसकोमा चाहिँ मैले अन्तिममा तपाईँलाई चाहिँ मैले लिसनिङ बजाउँदै अनि तपाईँलाई चाहिँ यसको एन्सर चाहिँ टिक टिक लगाइदिन्छु ल है त, सुन्नुहोला मजाले यसलाई। ल सुरु गर्नुहोस् है, मजाले गर्नुहोला, यसमा त्यस्तो गाह्रो चाहिँ छैन,
24번까지 문제입니다. 들은 것을 고르십시오.
मजाले सुन्नुहोला है त।
21번 문제입니다.
화장품, 화장품.
Cosmetic सामान भनेको छ है त, वाजाङफुम कस्मेटिक सामान, पक्कै पनि एकको एन्सर हुन जान्छ यसमा।
22번 문제입니다.
4명이에요.
ने मेङ्गिएयो भन्छ,
4명이에요.
पक्कै पनि यसको चाहिँ त हाम्रो 2 नम्बरमा एन्सर हुन जान्छ।
23번 문제입니다.
दुईजना मानिस हो भनेको छ।
6월 12일에 갔어요. 6월 12일에 갔어요.
युवल भन्छ 6 महिना, सिप के त हाम्रो सिबिरे खासयो भन्छ। पक्कै पनि यहाँनिर 4को एन्सर हुन जान्छ।
24번 문제입니다.
올라가세요.
वल्ला खासेयो, माथि जानुहोस् भनेर भनेको छ है त।
올라가세요.
पक्कै पनि हाम्रो 2को एन्सर है त।
다음은 25번부터 29번까지 문제입니다.
अरू चाहिँ हाम्रो नेरे खासे वेन्चोगुरो है भनेको छ यहाँनिर।
그림을 보고 알맞은 대답을 고르십시오. 25번 문제입니다.
사람들이 무엇을 합니까?
1번 길을 건너고 있습니다. 2번 버스에서 내리고 있습니다. 3번 계단을 올라가고 있습니다. 4번 엘리베이터를 타고 있습니다.
사람들이 무엇을 합니까?
1번 길을 건너고 있습니다. 2번 버스에서 내리고 있습니다. 3번 계단을 올라가고 있습니다. 4번 엘리베이터를 타고 있습니다.
पक्कै पनि हाम्रो 1 नम्बरको एन्सर हुन जान्छ यसमा है। बाटो पार गरिरहेको छ।
26번 문제입니다. 이것은 무엇입니까?
1번 모자입니다. 2번 바지입니다. 3번 치마입니다. 4번 티셔츠입니다.
이것은 무엇입니까?
1번 모자입니다. 2번 바지입니다.
पाइन्ट भनेको छ है त यसमा।
3번 치마입니다.
स्कर्ट भनेको छ।
4번 티셔츠입니다.
टी सर्ट इम्निदा भनेको छ। पक्कै पनि हाम्रो टी सर्ट नै हो यसमा 4 नम्बरको है त।
27번 문제입니다. 이 여자의 직업은 무엇입니까?
1번 의사입니다.
डाक्टर हो भनेको छ है त।
2번 경찰입니다.
ट्राफिक प्रहरी हो।
3번 요리사입니다.
भान्सी हो भनेको छ।
4번 미용사입니다.
ब्युटी पार्लरको एउटा मान्छे हो भनेको छ, ब्युटी पार्लर हो भनेको छ।
이 여자의 직업은 무엇입니까?
1번 의사입니다. 2번 경찰입니다. 3번 요리사입니다. 4번 미용사입니다.
पक्कै पनि हाम्रो के त यो ख्याङछाल्स हो है, ट्राफिक प्रहरी।
28번 문제입니다. 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भनेको छ है त, हेरौँ है त यसमा।
1번 경찰서입니다.
यो पनि ट्राफिक प्रहरी नै हो भनेको छ।
2번 소방서입니다.
अग्नि नियन्त्रक हो अथवा हाम्रो
3번 우체국입니다.
हुलाक हो भनेको छ।
4번 기차역입니다.
रेलवे स्टेसन हो भनेको छ है त। चित्र हेर्नुहुन्छ तपाईँले।
여기는 어디입니까?
1번 경찰서입니다. 2번 소방서입니다. 3번 우체국입니다. 4번 기차역입니다.
पक्कै पनि तपाईँले यहाँनिर दमकल देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ के त उसेकुक नै हो यहाँनिर। तपाईँले चाहिँ के त यसमा चाहिँ 2 नम्बरको एन्सरमा आउन सक्छ, यसमा हुन्छ।
29번 문제입니다.
पक्कै पनि
몇 월 며칠입니까?
कति महिना कति गते हो भन्छ।
1번 4월 7일입니다. 2번 4월 10일입니다. 3번 4월 17일입니다. 4번 4월 21일입니다.
몇 월 며칠입니까?
1번 4월 7일입니다. 2번 4월 10일입니다. 3번 4월 17일입니다. 4번 4월 21일입니다.
पक्कै पनि यसमा चाहिँ 4को एन्सर हुने भयो है त।
다음은 30번부터 33번까지 문제입니다.
यसमा त्यति गाह्रो छैन।
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
30번 문제입니다.
회사원입니까? 회사원입니까?
कम्पनीको स्टाफ हो भनेर प्रश्न गरेको छ, होइन भन्नु पर्यो, होइन।
31번,
저녁에 뭐 해요? 저녁에 뭐 해요?
के भन्नु पर्यो? साँझमा के गर्नुहुन्छ त भनेर प्रश्न गरेको छ। व्यायाम गर्छु भन्नु पर्यो नि त।
32번,
형은 지금 어디에 살아요?
दाइ चाहिँ अहिले कहाँ बस्नुहुन्छ भनेर भनेको छ, प्रश्न गरेको छ है त।
형은 지금 어디에 살아요?
के भन्नु पर्यो? कोरियामा बस्नुहुन्छ भन्नु पर्यो है त।
33번.
어제 어디에서 쇼핑했어요?
हिजो कहाँबाट सपिङ गर्नुभयो त भनेर प्रश्न गरेको छ है।
어제 어디에서 쇼핑했어요?
के भन्नु पर्यो हामीले? फेक्वाजमेस सपिङ हेसयो भन्नु पर्यो नि त।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 34번,
실례지만 나이가 어떻게 되세요? 실례지만 나이가 어떻게 되세요?
35번.
오늘이 수요일이지요? 오늘이 수요일이지요?
다음은 36번부터 37번까지 문제입니다.
아니요, 목요일이에요 भन्नु पर्यो।
잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36번 문제입니다. 지금은 12시 20분입니다. 지금은 12시 20분입니다.
पक्कै पनि 12 बजेर 20 मिनट भनेको छ, हेरौँ है त यसमा।
37번.
손수레에 수박을 그렇게 많이 실으면 안 돼. 조금씩 실어서 옮기라고. 손수레에 수박을 그렇게 많이 실으면 안 돼. 조금씩 실어서 옮기라고.
पक्कै पनि यसमा 4मा एन्सर हुनुहुन्छ है त।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번,
우리가 볼 영화가 몇 시에 시작해요?
6시에 시작해요.
그럼 영화 시작하기 30분 전에 극장 앞에서 만나요.
네, 그래요.
우리가 볼 영화가 몇 시에 시작해요?
6시에 시작해요.
그럼 영화 시작하기 30분 전에 극장 앞에서 만나요.
네, 그래요.
पक्कै पनि हाम्रो यसमा चाहिँ 2को एन्सर हुनुहुन्छ है साथीहरू।
39번.
카넬 씨, 내일 우리 집에 점심 먹으러 오세요.
무슨 날이에요?
제 생일이에요. 그런데 카넬 씨는 어떤 음식을 좋아하세요?
저는 인도 음식을 좋아해요. 인도 음식 중에서 특히 카레를 좋아해요.
그래요? 잘 됐네요. 제가 카레를 잘 만들거든요. 내일 만들어 드릴게요. 카넬 씨, 내일 우리 집에 점심 먹으러 오세요.
무슨 날이에요?
제 생일이에요. 그런데 카넬 씨는 어떤 음식을 좋아하세요?
저는 인도 음식을 좋아해요. 인도 음식 중에서 특히 카레를 좋아해요.
그래요? 잘 됐네요. 제가 카레를 잘 만들거든요. 내일 만들어 드릴게요.
खारे भनेको तरकारी हो है त साथीहरू, त्यो चाहिँ नझुकिनु होला। त्यही भएर चाहिँ हाम्रो के त चारको एन्सर हुन जान्छ यसमा।
40번.
अन्तिममा गर्नुहोस् है त।
영수 씨, 이번 주 토요일에 바빠요?
아니요. 특별한 일은 없어요. 왜요?
이번 주 토요일에 이사를 하는데 좀 도와줄 수 있어요?
네, 그럴게요.
고마워요. 다음에 맛있는 점심을 살게요. 영수 씨, 이번 주 토요일에 바빠요?
아니요. 특별한 일은 없어요. 왜요?
이번 주 토요일에 이사를 하는데 좀